सहर बजारले जिताएर राखेको, अब उसलाई त भन्नु पर्यो। अनि यही कुराहरू भन्दाखेरि हामी कुरा गर्छौँ, रेजुलेसन एडप्ट भयो, सरकारलाई हामी भन्छौँ भनेर। तर अस्ति ममता ब्यानर्जीको 13-14 तारिकको भिजिटमा चाहिँ कुकुरले चितुवा देखेको जस्तो, अब कुकुरले चितुवा देखेको जस्तो छाप छुप सास नफेरी बसिरहेको थियो। के यस्तो हुन्छ नेतृत्व? के नेतृत्व चाहिँ यस्तो हुन्छ? अनि त्यहाँ एउटा अचम्मैको कुरा पनि भयो। सरकारको धर्म हो, बङ्गाल सरकारको धर्म हो, बङ्गाल सरकारको त धर्म हो, हामी पहाडलाई कसरी विभाजित गर्ने, गोर्खेलाई कसरी टुक्राउने, होइन, divide and rule, divide and rule, यो त सरकारको धर्म हो। सरकारले चाहँदैन उहाँको आँगन टुक्रोस् भनेर, सरकारले चाहँदैन भूभाग डिभाइड होस् भनेर, सेग्रिगेट होस् भनेर, होइन। त्यो त बङ्गाल सरकारको त आफ्नो धर्म निभायो, आफ्नो काम गर्यो। तर हामीले जिताएको सरकारले चाहिँ के काम गर्यो त? के चाहिँ काम गर्यो? के प्रस्ताव राख्यो? कमान 20% बोनसको लागि पहिला त बोलेन बोलेन, एक शब्द पनि बोलेन, चुई पनि गरेन। किन गरेन? जनतालाई त्यो थाहा छ। तर मुख्यमन्त्री आएर पनि मुख्यमन्त्रीले अब ऊ त चुप लागेर बसेको थियो नि त, होइन? अघि मैले भने नि, कुकुरले चितुवा देखेको जस्तो चुई चाइ गरेर साइडमा उभिरहेको थियो। अनित बोलो, अब कुरा त्यही हो। अब मुख्यमन्त्रीको त अब सिम्पल हो, अब इज्जत छैन अनित थापाको केही, अब इज्जत छैन, इलेक्टेड हो, इज्जत छैन। एउटा डिग्निटी हुन्छ नि लिडरमा, पहाडको स्वायत्तता चलाउने, अटोनोमस सरकार चलाउने एउटा हाम्रो लागि त मुख्यमन्त्री अनित थापा हो, तर छैन डिग्निटी। अनित बोलो, के बोलेको? खै कुरा राखेको? खै 20% बोनसको कुरा राखेको? खै मिनिमम वेजेसको कुरा राखेको? खै टिस्टा डिजास्टरको कुरा राखेको? खै यहाँको शिक्षित जमातको कुरा राखेको? खै यहाँको बेरोजगारी समस्याको कुरा राखेको? खै यहाँ कमानको पर्जापट्टाको कुरा राखेको? छैन त केही पनि। बरु उसले ममता ब्यानर्जीलाई घिउ चाहिँ लगायो है, घिउ चाहिँ लगायो। पैतालादेखि टाउकोसम्म मुख्यमन्त्री महोदयलाई चाहिँ तेल, घिउ, अत्तर सबै लगाएर मालिस चाहिँ गर्यो, लम्पसार परेर। फेरि मालिस पनि अब लम्पसार परेर मालिस चाहिँ गर्यो। तर कमानको 20% बोनस, पट्टा, डिजास्टर, टिस्टा, यहाँको युवा जमात, शिक्षित बेकारी भाइ बहिनीको कुरा, पहाडको अवस्था लतालिङ्गै छ, चुई बोलेन। बरुभन्दा के पो भन्छ भनेको त अब हाम्रो सिएम अनित थापाले त के पो भन्छ भनेको त मैले पनि होमस्टे सुरु गरेको छु पो अरे हो। अब सरकारलाई राख्नुपर्ने प्रपोजल त मैले पनि होमस्टे सुरु गरेको छु पो अरे। अब यस्तो हुन्छ जनता, यस्तो हुन्छ। यस्तो नेतृत्वलाई तपाईँले जिताउनु भयो अनि तपाईँले त्यो जग्गामा पुर्याउनु भयो, जुन जग्गामा बोल्ने अधिकार छ, जुन जग्गामा खोजेर ल्याउने अधिकार छ, जुन जग्गामा चाहिँ चुल्हा जलाउने अधिकार छ, जुन जग्गामा भोकोलाई रोटी दिने अधिकार छ, अन्धोलाई आँखा दिने अधिकार छ, जुन जग्गामा चाहिँ हिँड्नु नसक्नेलाई बैशाखी दिने अधिकार चाहिँ अनित थापाकोमा थियो। तर अनित थापाले चाहिँ सबै कुरालाई फ्याँकेर, कुल्चेर, पन्साएर गोर्खाको कुरालाई चाहिँ मुख्यमन्त्री महोदयलाई चाहिँ अत्तर, तेल र घिउ लाउने काम मात्रै गरेको छ। यो असलियत हाम्रो मुख्यमन्त्री अनित थापाको असलियत। अब मुख्यमन्त्री हो नि त हाम्रो लागि त, जिटिए त अटोनोमस पावर हो, लोकल बडी छ यहाँ, होइन, लोकल बडी छ यहाँ, त्यही भएर हाम्रो लागि मुख्यमन्त्री हो। यो मुख्यमन्त्रीको अवस्था हेर्नुहोस्। बरु ममता ब्यानर्जीले, उल्टा ममता ब्यानर्जीले के भन्दै थियो यहाँ मुख्यमन्त्री महोदयले, मैले 54,000 पट्टा बाँडिसकेको छु, 54,000 पट्टा बाँडिसकेको छु। तर अनित थापाले प्रश्न गर्नु सकेन। हेर्नुहोस् है पहाडवासी, मेरो गोर्खे सन्तानहरू, मेरो गोर्खे सन्तानहरू, शिक्षित जमात, युवा युवती, बुद्धिजीवी, IAS, IPS, डब्लुबिसिएसहरू, कुरा सोच्नुहोस्। अनित थापा हाम्रो मुख्यमन्त्रीले बङ्गालके मुख्यमन्त्रीलाई प्रश्न गर्न सकेन नि, पट्टा त बाँड्नुभयो म्याडम, तर कति पट्टा बाँड्नुभयो भनेर, कति पट्टा खुलास त गर्नु भएन नि मुख्यमन्त्रीले। हामीले 5 डेसिमल पट्टा बाँडेको छौँ भने पट्टा मात्रै 54,000 बाँड्यौँ भन्यो। हेर्नुहोस् त, अन्धकारमा राखेको छ यहाँ। फेरि अनित थापा दाजुले चाहिँ कुरा प्रश्न गर्न सकेन। फेरि अनित थापा दाजु हो, अनित थापा दाजु अन रेकर्ड छ, मिडियाकोमा त अन रेकर्ड छ, होइन? मेरो जमिन मेरो अधिकार भनेको त अधिकार, मेरो जमिन मेरो अधिकार, सबै तपाईँको भएको जमिन तपाईँलाई दिलाउँछु भनेको त अन रेकर्ड छ त।